पन्काई नदीबाट झापा गाउँपालिका वडा नम्बर 1 र 2 बाट विस्थापित नागरिकहरू कुवाडीदेवी माध्यमिक विद्यालय, झापा रेडक्रस सामुदायिक भवनमा र धर्मशालामा बसेका थिए। राहत सामग्रीहरू वितरण गरी उहाँहरूलाई घर पठाइएको छ र झापा वडा नम्बर 1 सुगा बथानका 66 परिवार, कुवाडी देवीका 190 परिवार, मिलन बस्तीका 89 घर परिवार र सालमाराका 288 घर दूरीका मानिसहरूलाई आज राहत उपलब्ध गराई उहाँहरूलाई घर पठाइएको छ।
चामल पायो, सब्जी उब्जी पायो, त्यो उठाउन पायो, एउटा यो पायो, पानी पायो, त्यति।
एक बोरा चामल, पानी अनि आलु, दाल, तेलहरू अनि त्यो ओछ्याउने अनि एउटा त्यो ब्ल्याङ्केट जस्तो त्यो सिलो सोरसार पारेर अनि टाटीसाटी जुन बेडाहरू सबै भत्काएर त्यो सफा पारेर अहिले घर जाने अवस्था चाहिँ छ।
हामीले एक द्वार प्रणालीबाट सबैलाई एकै खालको, अब यतिले मात्रै धान्दैन, हाम्रो 2000 2200 25 2600 जति हुनेछ, जति बाहिरी सङ्घ संस्थाले दिनुभएको छ वितरण गरिसक्छौँ। यो वितरण गर्दा रहेका मानिसहरूलाई चाहिँ झापा गाउँपालिकाको विकास बजेट काटेर भए पनि हामीले जनतालाई पहिला खानपानको व्यवस्था गर्ने।
झापा गाउँपालिका सबभन्दा धेरै प्रभावित हो झापा जिल्लामा। यहाँ चाहिँ अहिले अनुमानित 3000 परिवारभन्दा बढी चाहिँ पुरै प्रभावित हुनुहुन्छ भन्ने तथ्याङ्क छ। त्यसलाई अझै भेरिफाई गर्ने काम चाहिँ भइराखेकै छ। र आजदेखि हामी वडा नम्बर 1 र 2 यहाँ साह्रै नराम्रो गरी प्रभावित हुनुभएको थियो। जस्तो वडा नम्बर 1 को मिलन बस्ती हामीले अन्तिम समयमा मात्रै हेलिकप्टर आएसम्म ल्याउनु पर्यो उद्धारको लागि, त्यो क्षेत्रको बासिन्दाहरूलाई गर्दैछौँ।
हामी एकका लागि एक अभियानभित्र रहेका 60वटा भन्दा बढी सङ्घ संस्थाहरू संलग्न रहेको छ। अब यो एकका लागि एक अभियानले चाहिँ हामी राहत सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ, जसमा अन्तर्राष्ट्रिय झापाली समाज लगायत विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जाति संस्थाहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हालसम्ममा अहिले 1000 परिवारको लागि हामीले चाहिँ करिब 30 लाख रुपियाँ पैसा बराबरको सामग्रीहरू सङ्कलन भइसकेको छ।
कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा गाउँपालिका, झापा बजार, झापा।